कुलमान घिसिङलाई उपसभापति बनाउने गरी रास्वपा सभापति रवि लामिछानेसँग सहमति भएको छ। उनीहरूबीच अहिले सहमतिको ड्राफ्टमा हस्ताक्षर हुँदैछ। स्रोतका अनुसार घिसिङलाई पार्टीको उपसभापति बनाउने गरी सहमति भएको हो। त्यस्तै 18 जना समानुपातिकमा कुलमान घिसिङको टिमबाट समावेश हुने पनि सहमति भएको छ। पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुने गरी यसअघि नै सहमति भइसकेको थियो। उक्त सहमतिमा असन्तुष्ट देखिएका कुलमानसँग पटक पटक छलफल भएको थियो। सोमबार काठमाडौँमा उनीहरूबीच पुनः छलफल भएको हो। सोमबार अपराह्न बौद्धको अन्तरा होटलमा उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेका बेला सुदन गुरुङ होटलमा पुगेर उनले कुलमानलाई फेरि मिल्नुपर्छ भन्दै छलफलमा जान आग्रह गरेका थिए। फाइनल लिस्ट तयार भइरहेको अवस्थामा कुलमान घिसिङ फेरि छलफलमा जुट्न आनाकानी गरिरहेका थिए, तर सुदनले छाडेनन्। उनलाई हात समातेर लगेपछि कुलमान केन्द्रीय समितिबाट बाहिरिएका थिए।
निर्वाचन धोका हो। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, निर्वाचन धोका हो। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निर्वाचन धोका हो, धोका हो, धोका हो। प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। निर्वाचन बन्द गर, बन्द गर, बन्द गर।
माइक ल्याउनु यार, तपाईँ बोलेको सबै आइरहेको छ।
निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। मुर्दाबाद, मुर्दाबाद। कारबाही गर, कारबाही गर, कारबाही गर। सुशीला कार्की राजीनामा दे, राजीनामा दे, राजीनामा दे। तोमर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निर्वाचन धोका हो, धोका हो, धोका हो। निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। सुशीला कार्की राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। निकास अनि निर्वाचन, निकास अनि निर्वाचन, निकास अनि निर्वाचन। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो निर्वाचन भनेको धोका हो। निर्वाचन पनि हेर्नुपर्छ।
सबै देश निर्वाचनमा गइरहेको तपाईँहरूमाथि
तपाईँ किन यो जेनजी आन्दोलन हाम्रो आन्दोलन
भएको होइन नि त।
हामी यो देशको नागरिक होइन,
निर्वाचन चाहेर आन्दोलन भएको हो त।
निर्वाचन तपाईँहरू कसको किन सर यहाँ आज यस्तो विरोध?
84
हामी निर्वाचन मान्दैनौँ, जेनजीले निर्वाचनलाई बहिष्कार गर्छ। यो हामी पनि यो देशको नागरिक हो। आजका दिनमा जेनजीका माग पुरा नगरेर, यी हत्याराहरूलाई भ्रष्टलाई कारवाही नगरेर चुनाव मानिँदैन।
यदि चुनाव 82मा गरेर ल्याएको हो त।
हाम्रो यो आन्दोलन अझै यो देशभरिबाट चुनाव हुँदैन र हाम्रो साथीहरू हुन दिँदैनौँ हामी चुनाव।
पछाडि आउन।
धोका हो, धोका हो। निर्वाचन धोका हो। सुशीला कार्की राजीनामा दे, राजीनामा दे। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टलाई कारबाही गर, कारबाही गर, कारबाही गर। निर्वाचन धोका हो, धोका हो, धोका हो। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। निर्वाचन मान्दैनौँ।
हजुर सर, अर्को
उज्यालो नेपाल पार्टी।
उज्यालो नेपाल पार्टीमा उज्यालो नेपाल पार्टीमा हजुर सर, कहाँ खाली छ? हजुर, अर्को नम्बर सर।
लाग्यो केटा।
हजुर सर,
74 -01 -74 05 69।
हजुर हजुर सर, हजुर सर, हजुर, डढेलधुरा हो सर।
भयो।
यस्तो छ सर, हजुर कति सङ्ख्यामा छ सर?
हजुर,
सङ्ख्या कति छ?
सङ्ख्या हाम्रो पुरै 110।
पुरै 110।
यहाँ कता कता खाली हुन्छ सबैलाई दिँदा हुन्छ। हजुर, निसाकै लागि
यहाँ निस्सा लिने यो बिल्डिङ यता अर्को मेन बिल्डिङमा हो त।
ए हामी सबै निसा दिने नै हो। अब यहाँ सर बस्नु भएको छ, अब त्यसपछि
ग्राउन्डमा छ नि, ग्राउन्डमा हो।
हजुर,
मेन बिल्डिङ।
होइन, अहिले खालि हाम्रो आउनु छ त्यहाँ
खाली भएपछि
खाली भएछ।
हजुर, छुट्टै होइन, हाम्रो पार्टीको आधिकारिक छुट्टै हो। सहमति अहिले त्यस्तो केही छैन, त्यो बाटो पछि हुँदै गर्छ। हाम्रो आफ्नो तयारी हो, पार्टीले सबै तयारी गरिरहेको छ, त्यो कारणले गर्दाखेरि त्यो कुरा चाहिँ फरक कुरा हो।
तपाईँहरूले समानुपातिको सूची बुझाउनेको तयारी के छ अहिलेसम्म?
हामी पुरै तयारीमा छौँ।
पुरै फुल तयारी।
तयारी त्यही बुझाउन नै आउनु भएको के छ?
हो,
कतिको सकस भयो त्यो मिलाउनलाई? 110।
त्यस्तो सकस छैन। हामी चाहिँ अहिले यति बेला यो देशको एउटा नेतृत्व गर्ने, आमूल परिवर्तनको निमित्त एउटा चाहिँ सक्षम एउटा नेतृत्वले नेतृत्व गरेको जो हाम्रो पार्टी, त्यस्तो खालको सकस छैन। हामी 110 एकदमै राम्रोसँग हाम्रो चाहिँ एउटा सक्षम खालको नेतृत्वहरूलाई हामीले चाहिँ लिएर आएका छौँ, त्यो हामी दर्ता गर्छौँ र हामी आगामी निर्वाचनको निमित्त हाम्रो तयारी, भव्य तयारी भइराखेको छ।
तपाईँहरू चाहिँ रवि र बालेनसँग किन मिल्न सक्नु भएन, के भयो?
एकल रूपमै आउनुभयो है?
हामी मिल्न सकेन, त्यो कुरा चाहिँ उहाँहरूको कुरा हो।
अहिले फेरि छलफलमा बसिरहनु भयो भन्ने कुरा छ, के हो त्यसमा?
हामी हाम्रो आफ्नो तयारी छ। त्यो छलफलको कुरा छलफल हुँदै गर्छ, हाम्रो आफ्नो पार्टीको तयारी हामी गर्दै गर्छौँ र हाम्रो तयारी छ। त्यही हो।
खास मिल्न चाहिँ केले रोक्यो?
त्यस्तो मिल्ने रोक्ने भन्ने कुरा खै यहाँ रोकेको भन्ने त त्यस्तो लाग्दैन होइन।
होइन, मिल्नका लागि जस्तो रवि र बालेन मिल्नुभयो, उज्यालो नेपाल पार्टीलाई चाहिँ केले रोक्यो भनेर
हजुर, हाम्रो त्यस्तो होइन कुनैको, हामी हाम्रो आफ्नो अस्तित्व सहितको हाम्रो पार्टी हो। त्यो पार्टीको आफ्नो आफ्नै खालको चाहिँ तयारी छ। यसले चाहिँ देशैभरि आफ्नो सङ्गठन विस्तार भइसकेको छ, देशैभरि हाम्रो चाहिँ आफ्नो निर्वाचन क्षेत्रहरूमा हाम्रो उम्मेदवारीहरू तयार भइसकेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो आफ्नो तयारीलाई चाहिँ हामीले यहाँ पेस गर्ने हो र हामी आगामी निर्वाचनलाई तयारी भएर अगाडि बढ्ने हो।
उज्यालो नेपाल पार्टी एक्लै लड्छ अब चुनाव?
हजुर, त्यो भोलि के हुन्छ थाहा छैन, तर अहिलेसम्मको हाम्रो आफ्नो तयारी एक्लैको तयारी हो।
एक्लै लड्छ उज्यालो नेपाल पार्टी? पर्लो पासमा पनि बैठक बसिरहेको थियो होइन?
तपाईँहरूले अन्तिम समयसम्म पनि रासोपासँग मिलेर जाने कुरा भइरहेको थियो, सहमति भएन है?
त्यो सहमतिको कुरा, त्यो छलफलको कुरा आफ्नो प्रक्रियामा छ। अहिले पनि उज्यालो नेपाल पार्टी लचकता छ, यो देश बनाउनको निमित्त, मुलुक बनाउनको निमित्त मिलेर जान तयार छ। तर हामी हाम्रो आफ्नो तयारी भने चाहिँ हामी आफ्नो तयारीमै अगाडि बढ्ने हो। त्यो कारणले गर्दा
पर्लो पासमा पनि बैठक बसिरहेको थियो तपाईँहरूको होइन?
एक्लै जाने।
त्यो बैठक सबैसँग देशमा भएको यो चाहिँ यो देश चाहिँ मुलुकलाई परिवर्तन चाहने, मुलुकलाई एक ढङ्गले अगाडि बढाउन चाहने सबैसँग हाम्रो चाहिँ संवादहरू भइराखेको छ।
प्रचण्ड नेतृत्वको नेकपासँग सहकार्य हुन्छ तपाईँहरूको?
हजुर, छैन त्यस्तो चाहिँ अहिले हामी उहाँहरूसँग त्यस्तो छैन।
प्रचण्ड नेतृत्वको।
Thank you.
चुनावी तालमेल चाहिँ हुनसक्छ होइन?
चुनावी तालमेलमा आवश्यकताको आधारमा हुने कुराहरू भनेको त्यो चाहिँ हिजो आज र भोलि कुनै पनि बेला हुन्छ, त्यो राजनीतिक कुराहरू भए।
हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्, thank you, thank you, thank you.
म यता छिरेँ।
उसले त्यतै छोटो।
के छ?
नमस्कार। ए
ल अलि
प्रवक्ता बोल्नु। नमस्ते, स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
कतिको सकस भयो?